आज दशरथ भन्ने राजाका चार भाइ छोरा मध्येमा जेठो छोरो राम, माइलो छोरो गई राजा भरत। कान्छीबाट जन्मेका दुई भाइ साइला र कान्छा, जसलाई भनिन्छ लक्ष्मण र शत्रुघ्न। यही चार भाइ छोरा मध्येमा राजाले पुत्र जन्म भइसके पछाडि दान कति कति हजुर, ढुकुटी सबै रित्तो भयो, सकेका भारी बोकेर गए सबैले, कोही खाली हात फर्किनु परेन। सारा सबैलाई सुन चाँदी हिरा मोती धन दौलत जे चाहिन्छ, कसलाई के को कमी छ, आज राजाले त्यही पुरा गरिदिनु भयो। गाई मात्र कयौँ लाखौँ गाई दान गर्नु। अब भन्नुहोस् पुण्य कति। बुढापाकालाई पालकी, जवानीलाई मोटरसाइकल, रथ, गाडी घोडा कति कति अनगिन्ती। लौ न नि, त्यस्ता त हामी पुग्न पाए हुन्थ्यो जस्तो भावना पुगिन्छ। भगवान रामको कृपा भयो भने पुगिन्छ। एकचोटि जय श्री राम भनौँ त सबैले, अवश्य पुगिन्छ है। समय अगाडि बढ्दै बढ्दै गरेको बेलामा दशरथ भन्ने राजाको दरबारमा आज विश्वामित्र भन्ने विद्वान गुरु आउनुभयो। चार भाइ छोराको जन्ममा अत्यन्त खुसी प्रकट गर्ने भएका राजालाई परम कुशल मङ्गलको समाचार सोध्नुभयो। गुरुदेव, आज कति कामले हजुरले दरबार पवित्र बनाउनु भयो भन्दा, राजा म त केही माग्न आएको, हामी ब्रह्मकुलमा जन्मेको, माग्न लाज लाग्दैन, भिक्षा मागेर खानुपर्ने, त्यसमा पनि म त लाजै नमानी आज माग्नै आएको भन्नु। लौ गुरुदेव, मैले कसैलाई पनि रित्तो फर्काएको छैन। आज तपाईँ जस्तो विद्वान ब्रह्मकुलका गुरुलाई मैले दिन पाउँदा के चाहियो, त्यसमा पनि सत्पात्रमा दान दिए। त्यति धेरै पुण्य मिल्छ सत्पात्र व्यक्तिलाई दान दिन पाइयो भने, सज्जन व्यक्तिसँग सङ्गत थोरै समय भयो भने, सज्जन व्यक्तिको निधारमा हात पुग्यो भने, सज्जन व्यक्तिले घरमा आएर एक पाइला टेकेर घर पवित्र बनाइदिए भने त्योभन्दा भाग्यको सुखको अरू कुनै दिन हुन सक्दैन। मागी बक्सेला गुरुदेव। राजा, मलाई तपाईँको चार भाइ छोरा मध्येमा जेठो छोरो रामचन्द्र दिनुहोस्। लौ हरि, कस्तो सङ्कट आयो। नदिउँ भने आज गुरुदेवलाई अपमान हुन्छ, दिउँ भने मेरो छोरो राम कसरी दिउँ? गुरुदेव, म छोरो राम दिन सक्दिनँ भन्नुभयो। किन? हुन त चारै भाइ छोराको माया त बराबरी नै छ, तर सबैभन्दा पहिला आँखाले देखेको भएर यो छोरोको माया किन किन भित्री मुटुमा चसक्कै परेको हुनाले दिन सक्दिनँ। हातका औँला लामा छोटा छन्, तर काम बराबरी छ, सम्मान उत्तिकै छ। कुनै आमा बाबालाई यो जेठो, यो माइलो, यो कान्छी, यो जेठी भनेर माया तलमाथि हुँदैन, तर आँखाले पहिला देखेको अलि धेरै याद आउँदो रहेछ। बोलो राधे राधे। आँखाले पहिला देखेकोलाई अलिकति धेरै याद आउँदो रहेछ। अनि पछाडि त्यो अन्तिमको कान्छो कान्छी हुन्छन् नि, काखमा धेरै समय पुलपुलेर लडीबुडी गर्छन् के, ती अमृतका पयोधारा अलिकति धेरै खान्छन्, अनि अलिकति बढी झझलको त्यतातिर जान्छ। माइला साइला फेरि हाम्रो त जन्मेर काम रहन्छ नभनी बक्सलाई, माइली साइली फेरि लौ हामी त धिक्कारोस् नभनी बक्सलाई। है। माया त बराबरी नै छ, अलिकति याद तलमाथि हो। कसरी दिउँ बाबुराम, हेर न, गुरुदेवले माग्नु भएको छ, म तिमीलाई कसरी दिउँ? मेरो मुटुको टुक्रो मैले गुरुदेवको हातमा कसरी राखौँ? आमा बाबाको लागि नि यहाँ धेरै आमा बाबा हुनुहुन्छ, मैले त्यति धेरै बोल्नु नपर्ला। आमा बाबाको लागि सन्तान भनेको मुटुको टुक्रा हो, हो कि होइन? हो भने ताली बजाउँ एकचोटि। कसैले मुटुको टुक्रा झिकेर अर्कालाई दिन सक्ला? सक्दैनन्। अहिले भर्खरै मैले अघि भर्खरै एउटा घटना हेरेर आएको थिएँ, आमा छोरा नदीमा हाम फालेर बित्नुभयो भन्ने सूचना देखेको थिएँ। बडा गलत। अहिले आत्मत्याग बढेको छ, अहिले स्वेच्छा मरण बढेको छ, यो बिल्कुल गलत। किन? न शरीरम पुनः पुनः, शरीर चाहेर पनि फेरि पाइँदैन। एउटाको रिसले गएर हाम फाल्न मिल्छ, एउटाको रिसले गएर विष खाइदिन मिल्छ, यो शरीर पाइन्छ? त्यसमा पनि आमा बाबाको लागि सन्तान भनेको सर्वस्व सम्पत्ति हो।
जसको घरमा छोराछोरीलाई बाबा आमाले संस्कार सिकाउनु भएको छ भने आमा बाबा त्यो घरमा कहिल्यै पनि विपत्ति पर्नेवाला छैन। तपाईँको सम्पत्ति मेरो ठुलो घर छैन नभन्नु, मेरो घडेरी छैन नभन्नु, मेरा छोराछोरीले भाडाकै गाडी चढ्नुपर्ने दिन आइरहेछ नभन्नु। तपाईँका छोराछोरी संस्कारी छन् भने तपाईँको श्री सम्पत्ति अरबौँ खरबौँले किन्न नपाउने संस्कार दिनुभएको छ। सम्पत्ति त्यही हो, त्यही हो। संस्कार दिनुहोस्। आज कुबेरले छोरालाई संस्कार नदिएर सम्पत्ति धनका मालिकले सम्पत्ति पेलिदिँदा के भयो? नारदले श्राप दिएर वृन्दावनमा दुईटा खरेका वृक्ष बनेर गएर बसे, कृष्णको स्पर्शबाट मुक्ति मिल्यो। अब सन्तानलाई के चाहिँदो रहेछ? संस्कार चाहिँदो रहेछ। हो, घरको जग बलियो भयो भने ढलान जति थप्नुहोस् न, भूकम्प आउला भनेर डराउनु पर्दैन। यदि जगै कमजोरी छ भने एक ढलानमा पनि लौ न नि, आउला कि आउला कि भएर मन थर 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 भइरहन्छ। त्यसैले छोराछोरीलाई ठुलो संस्कार भनेको त्यही हो। धर्मले संस्कार सिकाउँछ, आध्यात्मिक चिन्तनले संस्कार सिकाउँछ। जसका छोराछोरी उसका धन, जसका गाईबस्तु उसका रानी वन। जसले गाईबस्तु पाल्नुहुन्छ जङ्गल सबै उसैको हो, जसका छोराछोरी छन् श्री सम्पत्ति त्यही हो। काँक्राका चिरा जस्ता सर्लक्क परेका छन्, सबैले हेर्दा पहिला आहा भन्छन्, पछाडि डाहा गर्छन् भने अब सम्पत्ति खोज्न अन्त जानु पर्ला कहीँ? त्यही हो सम्पत्ति। मेरो छोरोलाई कसरी दिउँ भन्ने बित्तिकै रामले पनि भन्नुभयो, बाबा लिखिता विधाता निधारमा यस्तै लेखेको रहेछ, म आइहाल्छु, गुरुदेवको साथमा म जान तयारी छु, पठाइदिनुहोस् मलाई। लो बाबु, तिमी नै त्यसो भन्छौ भने त अब म के भनौँ राजा, मन नलाग्दा नलाग्दै पनि तिमीलाई मैले दरबारबाट गुरुको साथमा पठाउनु पर्ने भयो। गुरुले ज्ञानी बनाउनुहुन्छ, मलाई त्यो कुरो पनि थाहा छ, राम्रो सङ्गत मिल्छ त्यो कुरो पनि थाहा छ, मुटु बिनाको शरीर कसरी रहन सक्ला, तिमी बिनाको म जिउँदो कसरी बस्न सकौँला बाबु। तर्क वितर्क भइरहेको बेलामा कुल पुरोहित वशिष्ठ गुरु आइपुग्नु भयो। के को विवाद हो महाराज? हेर्नुहोस्, धर्म सङ्कट पर्यो। कहिले कहीँ हजुरहरूले पनि बोल्नुहुन्छ यो शब्द, के भयो भने आ माइला बा कति ठुलो धर्म सङ्कट पर्यो भन्छौँ। अब धर्म सङ्कट भने चाहिँ के रहेछ त? यो बेला बेलामा बोल्ने शब्द हो, तर अर्थ के हो भने जाँदा पनि नहुने, नजाँदा पनि नहुने, खाँदा पनि नहुने, नखाँदा पनि नहुने, दिँदा पनि नहुने, नदिँदा पनि नहुने, त यो धर्म सङ्कट, ठुलो धर्म सङ्कट पर्यो। अनि वशिष्ठ गुरुले भन्नुहुन्छ, कुरो घुमाउनु पर्दैन, के हो? विश्वामित्र गुरुले जेठो छोरो राम माग्नुभयो, मैले दिन सकिनँ, कसरी दिउँ? अरे मूर्ख बुद्धि, विद्वान गुरुले छोरो माग्दा किन जेठो लानुहुन्छ भने चारै भाइ पठाइदिनु, गुरु जस्तै विद्वान बनाइदिनुहुन्छ। लौ हजुर, अब म दिन तयारी भई, मेरो छोरो राम हजुरलाई टक्राइदिएँ भन्नुभएको थियो। विश्वामित्र बडा प्रसन्न हुनुभयो। त्यही बेलामा लक्ष्मण के भन्छन्, बाबा आमा गुरुदेव, म संसार छोड्छु, तर मेरो दाजुको साथ कहिल्यै छोड्दिनँ, मेरो दाजुको सेवा गर्नबाट टाढा भएर त बाँच्न सक्दै सक्दिनँ, म पनि जानी हो पछि पछिको भन्छन्। तँलाई कहीँ नभएको एउटा मुटु त कसरी पठाउँ भने त्यही मुटु पनि अहिले काटी काटी फेरि पनि जाने हुँदैन। नाइ नाइ बाबा, संसार छोड भने पनि छोड्छु, तर दाजु छोड्दिनँ। दाजुभाइको सम्बन्ध त्यो हो, दाजुभाइको सम्बन्धभन्दा ठुलो सम्बन्ध दाजुभाइको दुई आत्मा मिलन भयो भने समाजले नराम्रो दृष्टिले हेर्न सक्दैनन्, सधैँ सम्मानित। अनि म दाजु कसरी छोड्छु? म छोड्छु। लक्ष्मण पनि बाटो लाग्यो। दुई भाइ छोरा गुरुदेवको साथमा, दुई भाइ छोरा दरबारमा। आज गुरुले क्षेत्रीय कुलमा जन्मेका दुई भाइ छोरा राम लक्ष्मणलाई बला र अतिबला विद्याबाट कण्ठ गराउनु भयो। केवल धनुर्वेद कण्ठ गराएर शाश्वत ब्रह्मज्ञानको बारेमा, आचार संहिता, भागवत धर्म, मानव धर्मको बारेमा लक्षित गराउँदै गराउँदै जाँदा आज गौतम ऋषिकी पत्नी गौतमी श्राप परेर श्रीमानको श्रापबाट पत्थर भएर बसेको हो। रामको पैतालाको स्पर्श हुने बित्तिकै गौतमीको पनि जीवन मुक्ति उद्धार। कति शक्तिशाली राम। आज रामचन्द्र भगवान 14 वर्षको हुनुभयो। कति वर्षको? 14। पातालो हुनुहुन्छ, लुरे हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। एकचोटि रामले मुसुक्क हाँसेर आँखाको तिर लगेर प्रहार गरिदिएपछि जीवनमा कसै कुनै भक्तले भुल्न सक्दैनन्। विपनामा पनि राम, सपनामा पनि राम, तपाईँ बिना म अब कहाँ जाम। रामै राम, आँखाले संसार रामै देख्छ। धनु भिरेका अनुहार झलझलाकार बलेका राम अहिले 14 वर्षमा प्रवेश गरिसके पछाडि उनी विश्वामित्र गुरुले भन्न लाग्नुभएछ, राम अब केही दिनको लागि जनकपुर धाममा जाम, गर्नुपर्छ एउटा काम, राख्नुपर्छ कीर्ति र नाम। हुन्छ भनिया हुन्छ गुरुदेव। अब त्यहाँबाट सवारी कहाँ? जनकपुर धाममा, धनुषामा, धनुषा जिल्लाको जनकपुर धाममा। कतिजना पुग्नु भएको छ जनकपुर धाम? हात उठाउँ त एकचोटि। आहा, ल खुसी लाग्यो। ल अर्को जन्मको लागि सबैलाई रामको साथ मिलोस्, शुभकामना है। आज रामचन्द्र भगवान जनकपुर धाममा पुग्नुभयो। बडा रमाइलो कार्यक्रम भएको रहेछ। जनक भन्ने राजाले धरतीबाट जमिनबाट प्रकट भएकी एक कन्या पृथ्वीपुत्री, जसलाई धर्मपुत्रीको रूपमा पालन पोषण गर्नुभएको आज 7 वर्षकी सीता, जसलाई भनिन्छ जानकी, बडा रमाइलो स्वयंवरको कार्यक्रम आयोजना गर्नु। जसले यो विशाल धनुलाई उठाउँछ त्यही महापुरुषलाई जानकी कन्यादान दिनेछु भन्ने प्रतिज्ञा गएर रामले पनि हेर्नुभयो। कैयौँ पहलवान बलवान शक्तिशाली महापुरुष आएका छन्। घुम्टो ओढेर जानकी मुसुक्क हाँसेर लज्जाएकी छिन्। यता जानकी सीतालाई हेरेपछि लौ नि धनु उठाउन पाए हुन्थ्यो भनेर गयो, तर धनु त उठाउनै सकिन्न, के गर्ने, पसिना खलखली आइदिन्छ। अब सीताको त बयान नै नगरौँ, बयान गर्नै सक्दैन शास्त्रले। रूपमा बलेकी, शिलामा ढलेकी, बत्तीसै लक्षणयुक्त भएकी परम सुन्दरी देदीप्यमान, आँखाले हेरेपछि आँखा अन्त जान मान्दै मान्दैन, धपक्कै भयो। अब दुईटा सीता बिना रामकी सीताको नाम नजपिकन मुक्ति छैन, भातको सीता नखाइकन आत्मा रहन्न। दुईटा सीताको बडा महत्त्व छ। बोलो राधे राधे। हो, थाहा भो? कहिले कहीँ भने हो कि होइन मनले, हे अन्न तिमी रहेछौ धन्न, तिमी बिना त मेरो आत्मा रहन्न, आएर मलाई बनाइदेऊ न टन्न भने हो कि होइन कहिले? अनि रामकी सीता बिना मुक्ति छैन, भातको सीता बिना आत्मा रहन्न। भक्तवत्सल भगवानको। त्यही बेला दशरथ भन्ने राजाका छोरा रामलाई विश्वामित्र गुरु भन्नुहुन्छ, राम अब तिमी पनि भाग लिग है, नाम टिपाउ है भने। गुरुदेव नाम टिपाउन त हुन्थ्यो, कुरो गडबडी छ। के छ? लामो कपाल भाकी उता मुसुक्क हाँसेर घुम्टो ओढेर बसिरहेको छ। यो धनु जसले उठाउँछ उसलाई कन्यादान दिने। लौ न नि, ग्रह दशा बिग्रेर धनु उचाल्यो भने त लामो कपाल भाकी लाग्छ नि त बाटो पछि। कहाँको आमा, कहाँको बाबा, कहाँको मामा, कहाँको काका, त्यत्रो अयोध्याको आज दरबारको जेठो राजकुमार म, यो हुन सक्दै सक्दैन गुरु। तपाईँले भन्नुभएको वचन मैले सबै माने खुरुखुरु, तर यहाँ भाग लिन सक्दिनँ है गुरु, मलाई बिन्ती नगर्नुहोस् है भने। होइन होइन राम, जिम्मा मेरो। ए कति सजिलै जिम्मा मेरो, धनु मैले उठाएँ भने यी सीता मेरो पछि लाग्छन्, तपाईँ जिम्मा हुन्छ? नचाहिने कुरो गरिबक्सिन्छ, हुँदै हुँदैन। राम मुसुक्क हाँस्नुभयो, विश्वामित्र गुरु मुसुक्क हाँस्नुभयो। अनि गुरु वचनलाई मैले त्याग्नु हुँदैन है भन्नका लागि आज दशरथ भन्ने राजाका छोरा रामले गएर नाम टिपाउनु भयो। अनि उद्घोषक मित्रले आज रामको नाम लिनुभयो। अबको समय धनुष यज्ञमा श्री रामचन्द्र भगवानको आगमन हुँदै हुनुहुन्छ भन्दा सबैले ताली बजाए महाराज। अनि सीता यसो घुम्टो तान्दै, होइन त्यो राम भन्ने कस्तो छ, बयन सुन्दा र भक्तको ताली आउँदा त मेरो जीवनमा मेल खाला जस्तो छ। यसो छड्के बनाएर लुकी लुकी सीताले हेरेको त त्यही बेलामा राम भगवानले पनि लौ न नि अब धनु उठायो भने त बाटो लाग्छिन्, अनुहार त एकचोटि लुकेर त हेर्नै पर्यो। रामले पनि यसो मुन्टो उता फर्काएर आँखा जुदाएको, आज सीताले र रामले एकैचोटि आँखा हेरेको बेला परेछ, दुईटाको आँखा जुत्यो। राम मुसुक्क हाँस्नुभयो, मायामा मोहित भएर जानकी मुसुक्क हाँसिन्। अब रामको मनमा लाग्यो धनु उठाउनै पाए हुन्थ्यो, जे पर्ला पर्ला, जे पर्ला पर्ला। हो, यति राम्री मान्छे मेरो साथमा पछि लाएर अयोध्यामा पुग्दा हेर्नेको नै लाइन हुन्छ त, भिड हुन्छ त। लौ ननी निधारमा त श्री नै लेखेर रहेछ, भाग्य त डरै जस्तो छ। धनुष यज्ञमा श्री रामचन्द्र भगवान पुग्नुभयो। माता जानकीले अहिले कात्यायनी भगवती माताको ध्यान गर्नुभयो, भगवान शिवको ध्यान गर्नुभयो। हे भगवान, हे भोलानाथ, तपाईँले शक्ति दिनुहोस् है, हे महाकाली महालक्ष्मी महासरस्वती माता, आज रामलाई शक्ति दिनुहोस् है, यो धनु रामले नै उठाउनु पर्छ, अरूले बिल्कुल हुँदैन। यता सीताको शक्ति, उता गुरुले महामन्त्र जप गराउनु भएको छ। अनि रामले धनुष यज्ञमा गएर चारैतिर हेर्नुभयो, ए हजुर, सम्बन्ध अनुसार तपाईँको छोरो नाति पनाति जे भने पनि यो सानो रामको तर्फबाट, यो सानो भुइँ मान्छेको तर्फबाट जय श्री राम। मुसुक्क हाँस्नुभयो। एउटा फुलको थुङ्गा लगेर धनुमा चढाउनु भयो अनि धनुलाई 3 पटक परिक्रमा गर्नुभयो। देवीको महामन्त्र जप्नुभयो, भागवत द्वादशाक्षर मन्त्र जप्नुभयो, शिवको पञ्चाक्षरी मन्त्र जप्नुभयो। यदि धनु उठाएर भारी धनु भुइँमा झरेर मलाई मिच्ने पो हो कि अकाल मृत्यु हुनेको हो कि, महाशनि मृत्युञ्जयको मन्त्र जप्नुभयो अकाल मृत्युबाट बच्न। अनि राम भगवान मुसुक्क मुस्कुराउँदै यता जनक राजा र सबै सेवक सेविकाहरूले आज फुलका केस्रा बनाएर बसेका छन् फुल बरसात गर्न। सबै भक्तहरू ताली बजाउनका लागि तयारी अवस्थामा हुनुहुन्छ। अनि रामचन्द्र भगवानले गएर धनुमा स्पर्श गर्नुभएको थियो। देवीको शक्तिले धनु फुलको थुङ्गा जस्तो हल्का भएर धनु जुरुक्क उठाउनुभयो। अनि भुइँमा राख्छु भन्दा धनु भाँचेर दुई टुक्रा महाराज। सबैले ताली बजाउनु भयो, जय श्री राम। आहा राम, यति सानो बच्चाले यति ठुलो धनु उठाएर आज महापराक्रम कृत्य राख्नुभयो। सबै बलवान व्यक्तिहरू अब बसी साध्य छैन अरे, ओठ निचर्दा दुध आउला जस्तो बच्चाले उठाइदियो धनु, आमाको काखमा बसेर दुध खाला जस्तो बच्चाले उठाइदियो धनु। अब यो कुरो मैले कहाँ गएर भनौँ भन्दै मूर्खहरू बाटो के बसी साध्य छ र बस। मन परेर धनु उठाउन आएकी मान्छेलाई अर्कैले सिन्दुर पहिराउँदैछ, के बस्नु त्यहाँ? आ धिक्कारोस् भन्ने बाटो लागे। जनक राजाले फुल वर्षाउँदै सबैले रामको जय जयकार गाउँदै आज स्वयंवरको लागि स्वयंवर यज्ञ मण्डपमा लिएर जानुभयो। रामको हातमा समातेर स्वागत गर्नुभयो। योग्यम योग्य या दातव्यम भन्छ शास्त्रले। भगवानले तपाईँ हामीले देखेर जोडी मिलाउन मिल्दैन हजुर। यो संसारमा नि देखेर कसैको पनि जीवन राम्रो हुँदैन, त्यो लेख्नै पर्छ। अब विवाहको प्रसङ्गमा देखेर हुँदैन, लेखेको चाहिन्छ। आफ्नो लागि जौतेल कुसपानी कहाँ छ, अहिले अर्को देखेर मिल्छ कि? चारवटा चिज विचार गर्नु होला, चार कर्महरू। एउटा हो जन्म, दोस्रो विवाह, तेस्रो कर्म, चारौँ मृत्यु हो। जन्म, विवाह, मृत्यु भगवानले माथि नै निश्चित गरिदिनुहुन्छ। अब कर्म भनेको काम चाहिँ तपाईँ हाम्रो जिम्मेवारीमा छ। अब कस्तो काम गर्ने हो?
जस्तो काम गर्छौँ कर्मको फल त्यतैतिर जान्छ। बोलो राधे राधे। अब कर्म राम्रै भएको छ। आज 22औं दिनसम्म पशुपतिको क्षेत्रमा आएर यो पण्डालमा बस्नु भएको छ। यहाँ आउनेको पनि अर्को जन्मलाई कर्मको फल राम्रै बनोस्, आउन नभ्याउनेको लागि पनि राम्रै बनोस्। सामाजिक सञ्जालबाट यो राष्ट्र शान्ति पशुपति धार्मिक महोत्सवलाई दर्शन गर्नेलाई पनि अर्को जन्म राम्रै बनोस्, नराम्रो कसैलाई नबनोस्, सबैलाई शुभकामना छ। आज स्वयंवरको बेला भयो। राम सीताको स्वयंवरको दर्शन गर्न धेरै राष्ट्रबाट भक्तहरू आउनुभयो। भक्त पचासौँ लाखभन्दा बढी भक्तको भिडमा अब स्वयंवरको कार्य हुँदैछ। ध्यान दिएर बुझ्नुपर्छ। अब 5 मिनटको लागि मन कतै नलैजाने है। आमुन्ने सामुन्ने राम सीता, को को? सीता र राम। सीताले हातमा दुबोको माला झपक्क लिएर बस्नु भएको छ। किन? रामको गलामा सजाउन हो। त्यही बेलामा यता गुरुदेवले मन्त्र भन्नुभयो, सबैले स्वयंवर देख्न पाइँदैन, आँखा झिमिक्क भएको बेलामा माला लगाइदिए, के गर्ने, खेल खत्तम। अब उपाय के त भन्दा दुईटा हातका दुईटा औँलाले परेलीलाई माथि तानेर आँखा टल्लको टल्ल बनाएर हेर्ने, अनि त आँखा झिमिक्क पनि हुँदैन, स्वयंवर देख्न पाइयो, माला लगाएको हेर्न पाइयो।